सबै र बाख्रा बाटैमा आए, सेतो बाख्रा खै भन हे झम्के गुलेली। धुवाँ पनि मजाको पो आएको छ त। दर्शक महानुभाव, कति सुन्दर छ हाम्रो नेपाल। बाटो पनि निकै नै सुन्दर छ। हेर्नुहोस् त, हामी रोल्पाको होलेरीदेखि दाङसम्म पैदल यात्रा गर्दै गर्दा यो भिडियो निर्माण गरेका छौँ। सबैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हेर्नुहोस् कस्तो ठाउँमा छ घर। त्यति भिर पाखामा, त्यति जङ्गलको कुना कन्दरामा पनि घर छ। एकदमै रमाइलो छ नेपालमा, रमाइरहनु भएको छ। र बाटोको अवस्था भने एकदमै नाजुक पनि छ। यो पक्की बाटो पनि कच्ची जस्तो छ। यस्तो छ नेपालको अवस्था। हेर्नुहोस् त, यतातिर पहिरो पनि गएको छ, हेर्न सक्नुहुन्छ। हामी लाइभ अपडेट तपाईँलाई दिइरहेका छौँ। एकदमै राम्रो लाग्नेछ नेपालमा तपाईँ नै यात्रा गरेको यो बाटो देख्दाखेरि एकदमै रमाइलो पनि लाग्नेछ। अलिकति विदेशमा बसेका साथीहरू नेपालको यो बाटो हेर्दाखेरि, यो गाउँघरको कुना कन्दरा, डाँडापाखा, हरियाली बस्ती देख्दाखेरि एकदमै रमाइलो पनि लाग्नेछ। तपाईँलाई एक किसिमको छुट्टै आनन्द पनि आउनेछ। त्यसका साथसाथै नेपालको याद पनि तपाईँलाई आउनेछ। हेर्नुहोस् त, पिच बाटो पनि यो कच्ची जस्तो भइसक्यो अहिले त। पिच गरेको कति वर्ष हुन्छ। यस्तो छ नेपालको बाटो। हेर्नुहोस्, पिच गरेको केही वर्षमै सारा थोत्रो भइसकेको छ। हेर्नुहोस् त, विदेशमा भएका साथीहरूको मनै नेपालतिर तानियो होला सायद, यस्तै लाग्छ। यो धुवाँ चाहिँ किन आयो फेरि बिचमा? धुवाँ पनि मजाको पो आएको छ त। ओहो, कति सुन्दर छ हाम्रो नेपाल है। मलाई मेरै नेपाल प्यारो लाग्छ, मलाई मेरै बाटो प्यारो लाग्छ। सबै र बाख्रा बाटैमा आए, सबै र बाख्रा बाटैमा आए, सेतो बाख्रा खै भन हे झम्के गुलेली, सेतो बाख्रा खै भन हे झम्के गुलेली। दिनभरि नि जङ्गलमै चरे, दिनभरि नि जङ्गलमै चरे, साँझ परेसी घरमा आए झम्के गुलेली, साँझ परेसी घरमा आए झम्के गुलेली। अहै सररररर सररररर। तपाईँलाई नेपालमा चाहिँ बाख्रा चराएको याद आइरहेको छ होला हैन? बाख्रा चराएर सँगै जङ्गलमा गएको, ती मेलापात गरेको, घाँस काटेको, दाउरा काटेको याद पनि आइरहेको छ होला। बाख्रा पनि कस्तो एकदम ज्ञानी त, मेरो अगाडि अगाडि हिँडिरहेको छ त, कसरी मजा आइरहेको छ बाख्रासँग हिँड्दै। म चाहिँ अब बाख्रा ग्वाला गएको जस्तै नै लागिरहेछ। घोरले बाख्रो खै बनाए झम्के गुलेली, बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो, एउटा बाटो परदेश, परदेश, परदेशी र घरदेशीको कहिले सेतो बाख्रो खै बनाए। ल है बाख्राहरू, बाख्रा पाल्ने मालिक चाहिँ कहाँ जानुभयो? ल है, घर पनि खतरा देखिन्छ त, सुन्दर घर हेर्नुहोस् त। ल, यो बाटोमा हिँड्दा हिँड्दै गीतहरू पनि मैले गाइरहेको छु, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला।
मर्ने मिति हुँदैन पात्रोमा पाउन तिमीले खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी, मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी, मान्छेको चोला हुँदैन। ल आउनुभयो है हिरोजी बाइकबाट सर। ल है, खतरा छ बाइक चलाइ, स्टाइल खतरा छ नि त होइन। अचम्मको यात्रा गरियो, स्वर्गद्वारीसम्म पैदल यात्रा गरियो, फेरि स्वर्गद्वारीदेखि होलेरीसम्म पैदल यात्रा, गाडी छुटेको कारण। अनि फेरि होलेरीदेखि पनि दाङसम्म पैदल यात्रा। यो चाहिँ गाडी छुटेर होइन, तपाईँलाई यो बाटो देखाउनको लागि, नेपालको सुन्दर प्रकृति, हरियाली बस्ती, घर, डाँडाकाँडा देखाउनको लागि नै पैदल यात्रा गरेको। हेर्नुहोस्, आहा, त्यहाँ कस्तो मजाको कुहिरो लागेछ है। झरी परेछ उसुर कुहिरोले, मेरी मायालुको गाउँै छेकेछ। ल ल ल ल ल ल ल ल ल। यिनै खोलाको याद आउँछ मलाई, यिनै वनपाखाको याद आउँछ मलाई, तिनै घरको याद आउँछ मलाई। खिया लागेको टिन कसैको त खरले छाएको, कसैको घर टिनले छाएको। जम्न नि लाहुर जान्न नभन, पोहोरै किनेको छोटो भयो जामा, लाउरे ज्वाइँ पाएसी मखै सासु आमा, हे लाउरे ज्वाइँ पाएसी मखै सासु आमा। परदेशीको जिन्दगी, परदेशीको जिन्दगी यस्तै छ नि साथी। जे भए नि जसो भए नि मेरै नेपाल जति, मेरै नेपाल जति। घरको याद आइरहन्छ आमा, घरको याद आइरहन्छ आमा, साह्रै याद आएको छ सम्झना आमा तिम्रो खुसीकै लागि परदेश गएको। मेरो काम ठिकै छ आमा, मेरो काम ठिकै छ आमा, परदेशबाट भए नि सम्झना। जान त शैली जाने हो घर।
झन् सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, सन्नानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर।